सम्पन्न भइसके पछाडि हामीले पहिलो काम चाहिँ निर्वाचनमा आयोगमा गएर हाम्रा हिसाब किताब के हुन्, स्थापनादेखि अहिलेसम्मको हिसाब किताब के हो त्यो बुझाउनुपर्छ र त्यो म्यासेज र सन्देश अन्य राजनीतिक दलहरूलाई पनि दिन सक्नुपर्छ भन्ने ढङ्गबाट हामीले बुझायौँ र निर्वाचन आयोगका कार्यालय प्रमुख झापाका एकदम हर्षित पनि हुनुभयो। बोलाउँदा पनि आइराखेको छैन, तपाईँहरू आफै आएर बुझाउनुहुन्छ, झापाको कुरै बुझिएन भनेर भन्नुभयो। त्यस पछाडि हामी भ्रष्टाचारसँग सम्बन्धित भएर भुटानी शरणार्थी शिविर लगायतका ठाउँहरू विभिन्न ठाउँहरूमा पदाधिकारी बैठक बस्यौँ। हामीले त्यहाँ धेरै निर्णय गऱ्यौँ, त्यो साङ्केतिक रूपमा थियो र यो अभियानमा भ्रष्टाचार विरुद्ध हामी निरन्तर लागिरहेका छौँ। सँगसँगै भर्खरै हामीले नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव कमरेड पुष्पलालको 47औं स्मृति दिवसको अवसर पारेर विपन्न परिवारको आवास पुनर्निर्माण कार्यक्रम अभियान अन्तर्गत रहेर भद्रपुरबाट त्यो कार्यक्रमको सुरुवात गरेका छौँ। इन्द्रमाया थाती जो एकल महिला पनि हुनुहुन्छ भद्रपुरकै, उहाँको घर निर्माण गर्ने कार्य लगभग हामी बिचमा पुगेका छौँ र यो अभियानलाई हामी 15वटा पालिकामा लिएर जाने सोचका साथ अगाडि बढिरहेका छौँ। अब यसैसँग सम्बन्धित भएर हाम्रो चाहिँ पार्टीको स्थापना दिवस भदौ 9 गते आउँदैछ। मैले अघि नै जोडेको त्यत्रो ठुलो विषय होइन, चिया खाने मात्रै कुरा हो, तर पनि धेरै भएछ यसरी भेटघाट कुराकानी नभएको। त्यो कारणले गर्दाखेरि भदौ 9 गते पार्टी स्थापना दिवसको अवसर पारेर हाम्रो पार्टी केन्द्रीय कमिटीले अहिले एउटा आन्दोलनको कार्यक्रम तय गरेर अगाडि बढिरहेको छ, जो सबैजना सर्वविदितै हुनुहुन्छ, अवगतै छ भन्ने लाग्छ। त्यो भनेको मूलत सुशासनका कुरा गरेर हाम्रो पार्टीका केन्द्रीय महासचिव कमरेड घनश्याम भूषाल संयोजक रहेर र कमरेड जीवनराम श्रेष्ठ चाहिँ सेक्रेटरी रहेको एउटा टिम बनेर त्यो आन्दोलन अघि बढिरहेको छ र त्यो आन्दोलनको मुख्य नारा भनेको सुशासन र रोजगारी समाजवादको तयारी भन्ने मूल नारा केन्द्रमा राखेर यी आन्दोलनका कार्यक्रमहरू बढिरहेका छन्। त्यस अन्तर्गत रहेर हामीले 15वटा पालिकाका मुख्य चोक बजारहरूमा पर्चा वितरणका कार्यक्रम सकेका छौँ, 15वटा पालिकामा ज्ञापन पत्र बुझाउने कार्यक्रमहरू सकेका छौँ, जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाउने कार्यक्रम हामीले सम्पन्न गरिसकेका छौँ र त्यो नारालाई केन्द्रमा राखेर हामीले आउने भदौ 9 गते हाम्रो पार्टी चौथो वर्षमा पुरा गरेर पाँचौँ वर्ष लागिरहेको अवसरमा चाहिँ सुशासन र रोजगारी समाजवादको तयारी भन्ने मूल नारामा केन्द्रित भएर खुल्ला टिकटक प्रतियोगिताको आयोजना गर्ने कोसिस गरिरहेका छौँ र यो नेपालमा राजनीतिक दलहरूले गर्ने पहिलो कार्यक्रम हो जस्तो हाम्रो विश्वास छ, हामीलाई त्यस्तो लागेको छ र यो कार्यक्रमलाई सबै माझमा सबैले सहभागी हुन सक्ने गरी पुर्याउनका लागि तपाईँहरूको साह्रै ठुलो सहयोगको अपेक्षा छ। तपाईँहरूले सहयोग गर्नुभयो भने मात्रै त्यहाँ पुगिन्छ भन्ने ढङ्गबाट थोरै तपाईँहरूसँग बसेर यो कार्यक्रमका सन्दर्भमा अन्तर्क्रिया कार्यक्रम गरौँ भन्ने ढङ्गबाट हामीले यो तयारी गरेका छौँ। सँगसँगै आजै हामी यो चाहिँ त्यो लोगो, टिकटकको लोगो पनि आजै सार्वजनिक गऱ्यौँ। त्यसो हुँदा यो तल जान र पुर्याउन अझ सजिलो हुन्छ भन्ने ढङ्गबाट हामीले आजको कार्यक्रम आयोजना गरेका हौँ र यसका केही मापदण्डहरू छन्, म यहाँहरू बिचमा राख्छु। टिकटक प्रतियोगितामा सहभागी हुँदाका मापदण्डहरू विषय मैले अघि भने, प्रतियोगीको प्रस्तुतिको समय 3 मिनटको रहनेछ, नेपाली भाषामा हुनुपर्नेछ, उमेर समूह र भूगोल खुल्ला रहनेछ। पार्टीको नामबाट सञ्चालित पेजबाट मात्र पार्टीले नै प्रतियोगीको सम्बन्धित भिडियो पोस्ट गर्नेछ, तत्पश्चात उक्त भिडियो प्रतियोगीले सेयर गर्न सक्नेछ। आगामी मिति 2082 साउन 25 गतेदेखि 82 भदौ 1 गते बिहान 10 बजेसम्म प्रतियोगीले पार्टीमा सम्बन्धित भिडियो वाट्सएपको माध्यमबाट पठाइसक्नुपर्नेछ। वाट्सएप नम्बर निम्न प्रकार छ। भदौ 1 गते बिहान 11 बजे सङ्कलित भिडियो पार्टीले आफ्नो पेजबाट पोस्ट गर्नेछ, त्यसपछि प्रतियोगीहरूले सेयर गर्नुहुनेछ। पार्टीले उक्त भिडियोहरू पोस्ट गरे पश्चात निर्णायक मण्डलले मिति 2082 भदौ 8 गते बिहान 10 बजेसम्मको समय अवधिभित्र प्राप्त भएका सेयर, भ्युज र लाइकका आधारमा गणना गर्नेछ। उक्त समय पुरा भए पश्चात निर्णायक मण्डलले सेयर, भ्युज र लाइकका आधारमा 50% र प्रतियोगीको प्रस्तुतिका आधारमा 50% गरेर परिणामको तयारी गर्नेछ। प्रथम, द्वितीय र तृतीय हुने प्रतियोगीहरूलाई क्रमशः 10,000, 5,000 र 3,000 9 गते प्रदान एउटा कार्यक्रमका बीच प्रदान गरिनेछ भनेर यसरी तयारी गरेका छ। यो चाहिँ लाइक, भ्युज, सेयरलाई 50% र निर्णायक मण्डललाई 50% चाहिँ किन भनेको भने अहिले जान्ने के भन्ने आइरहेको छ। अनि त्यहाँ चाहिँ हाम्रा नेताहरूका बारेमा त्यसरी अन्टाकन्टा कुरा गर्ने अनि त्यो चाहिँ बढी भाइरल हुने भयो भने त विषयमा केन्द्रित भएर प्रस्तुति आएन भने अलिक फेरि ठिक हुँदैन, विषय कन्टेन्टमा पनि हुनु पर्यो भन्ने ढङ्गबाट निर्णायकलाई 50% र अरू चाहिँ लाइक, सेयर अनि के अरे भ्युजलाई चाहिँ 50% गरेर हामीले 100 पूर्णाङ्कको हुने गरी यसरी तयारी गरेको कुरा यहाँहरूका बिचमा जानकारी गराउँछु। र यही बिचमा यो हामीले तयार गरेको टिकटक आइडी पनि सार्वजनिक गरिदिनका लागि म हाम्रो पार्टीका पूर्व अध्यक्ष कमरेड देवराज रेग्मी, कोशी प्रदेश सचिवालय सदस्य कमरेड शङ्कर थापा, भवन निर्माण अभियानका कमरेड बासु दुलाल, तीर्थ कमरेड लगायतलाई हार्दिकपूर्वक अनुरोध गर्दछु।
लाइट पर्छ होला, ठिक छ, लाइट पर्छ कि देखिने गरी।
लाइट शङ्कर कमरेडलाई
अलिक पछाडि
हस्, धन्यवाद छ। मैले सरसर्ती कुरा राखेँ।
के अरे यो एउटा चाहिँ हेरेर यो।
म।
कुरा छैन। अहिले पार्टीले अगाडि सारेको महत्त्वपूर्ण काम भनेको अहिलेको देशको मुख्य समस्या भनेको यो सुशासन र रोजगारी नै हो। वास्तवमा सुशासन जबसम्म संयोजन हुँदैन, राम्रो हुँदैन, त्यो देशको प्रगति हुँदैन। र यो क्षेत्रमा सुशासनको पक्षमा चाहिँ अब हामी जम्मैले कलम चलाउने र त्यसको बारेमा कुरा अगाडि बढाउनु पर्ने अब यो महत्त्वपूर्ण काम हुने रहेछ। अब अहिले हामीले यो सार्वजनिक मिडियाहरू, सार्वजनिक उहरू होइन, अथवा विभिन्न खालका क्षेत्रहरू छन्। अब हामी अलिक पाका पाका खालका मान्छेहरू, यो टिकटक भनेको के हो, कस्तो हो, टिकटकले के गर्ला, टिकटक भन्ने मैले भर्खर तपाईँको 3 महिना 4 महिना भयो होला टिकटक यसो हेर्न थालेको। टिकटकप्रति राम्रो दृष्टिकोण पनि थिएन, फेसबुक सम्बन्धी नै राम्रो दृष्टिकोण थिएन। बिस्तारै मान्छेको आदत बनिसक्यो। अब नभएदेखि अब मोबाइल सोबाइल नहेर्ने, अरू कुरा गर्ने, नचाहिने कुरा गर्ने, बोल्ने हिँड्ने हुन्थ्यो। अहिले मान्छे व्यस्त छ, आफ्नै खालको मोबाइलमा भनेको कि काममा भनेको त्यस्तो खालको छ। अब यो टिकटक पनि एउटा राम्रो प्रचारको क्षेत्र रहेछ, यता पनि जानुपर्ने भयो। नत्र भने यसमा नकारात्मक कुरा एउटा दुईजना लपा खेल्ने, एउटा छुट्याउन गएछ भने बङ्ग लड्ने, अनि त्यो भाइरल हुने राजनीतिक कुरा चाहिँ अब सुशासनका कुरा, राम्रा कुरा नआउने। अब पहिला हुन त मलाई यो टिकटकको बारेमा अलिक नकारात्मक दृष्टिकोण राख्थेँ म पनि। केपी ओली चलाउँछन् अहिले टिकटक भन्ने सुनेँ पहिला, अनि अहिले त सम्मानित प्रधानमन्त्री हुनुहुन्छ, त्यो बेला नभएकै बेला अनि धेरै टिकटक चलाएको होला भन्थेँ म। वास्तवमा त्यसको महत्त्व चाहिँ अलिक केही मान्छेले पहिले बुझाइरहेछ, हामी अलिक ढिलो बुझ्ने र यो खालको कुरामा पनि राजनीतिक पार्टीहरूले पनि लाग्नुपर्ने। भन्न खोजेको के देखिन्छ भने सकारात्मक दृष्टिकोण, सकारात्मक कुरालाई अब अलिकति जोड गरेर जाउँ, नकारात्मक कुराले समाज चाहिँ अब दूषित हुँदैछ। त्यो सकारात्मक दृष्टिकोण, सकारात्मक कोणबाट अगाडि जानको लागि अब हामी अगाडि प्रयत्न गरौँ। अब सानो पार्टी, थोरै मान्छे, सानो कुराले मात्रै हुँदो रहेछ। सकारात्मक दृष्टिकोण लिएर सकारात्मक सोच बनाउने हो भने त्यो बिस्तारै प्रगति हुने, अगाडि बढ्ने हुन्छ। र अहिले हामीले महत्त्वपूर्ण काम गर्न थालेको भनेको चाहिँ यो देशको मूल समस्या के हो, त्यो समस्या चिन्हित गर्ने, सुशासन अहिलेको मुख्य समस्या र रोजगारीको सृजना, यो यस क्षेत्रमा लाग्ने भने सबै लागौँ भन्ने मुख्य आन्दोलन पार्टीको धारणा पनि छ। त्यो ढङ्गले हामी अगाडि लागेका छौँ। अब यिनै कुराहरू तपाईँहरूको प्रसार मार्फत जाओस्। अब अध्यक्षले भनिसक्नु धेरै कुराहरू छैन, तपाईँसँग भेट भयो, खुसी लाग्यो।
उपस्थित पार्टीका सबै नेता दलहरू, सबै पत्रकार साथीहरूमा हार्दिक अभिवादन। अब विशेष गरी झापा जिल्ला कमिटीले अस्ति पुष्पलाल स्मृति दिवसको दिन विपन्न परिवारको आवास पुनर्निर्माणको योजना अभियान भनेर एउटा हामीले अभियान सुरु गरेको छ पार्टीले। त्यो अभियान हामीले सुरु गरेका छौँ। हामीले सबैभन्दा सुरुमा भद्रपुर नगरपालिकाबाट हामीले सुरु गरेका छौँ र त्यहाँ पुनर्निर्माणको काम लगातार चल्दै गरेको जानकारी गराउँछौँ। र बाँकी 14वटा पालिकामा हामी घर परिवारको घर छनौट कार्यक्रम भइरहेको छ। त्यहाँको स्थानीय पार्टी कमिटीले निर्णय गरिसकेपछि हामी त्यो अभियान त्यहाँ पुग्छौँ।
यो चाहिँ कस्तो छ भने हामीले सदस्यको योगदानमा आधारित कार्यक्रम, पार्टी सदस्यको योगदानमा आधारित कार्यक्रम भनेको यसको रिसोर्सेसको बारेमा मैले यति भनेपछि धेरै भन्नु पर्दैन होला जस्तो लाग्छ। यसको प्रश्न चाहिँ कहाँबाट ल्याएर बनाउँछौ भन्ने त्यही हुन्छ। यसलाई हामीले के भनेको छ भने पार्टी सदस्यको योगदानमा आधारित कार्यक्रम भनेका छौँ। अनि त्यो चाहिँ बसमा हुने सम्भव हुन्छ, बस्नै नहुने मान्छेको हामी त्यो गरिरहेको छौँ एउटा सन्देशको लागि। यसलाई यति नै राखेँ मैले र यसलाई हामीले यो 5-6 महिना लगातार अभियान चलाएर यसलाई सम्पन्न गर्नेछौँ र निरन्तर यो अभियानलाई हामी अगाडि बढाइराखेका छौँ। अरू पनि विभिन्न पार्टीका कार्यक्रमहरू सँगसँगै यसलाई पनि लिएर जानेछौँ। सकेसम्म श्रममा पनि जोडिराखेका छौँ। पार्टीका सबै साथी सदस्यहरू पालो मिलाएर श्रममा पनि जाने, श्रम अभियान पनि गर्ने, सकेको हामीले गर्ने। अब मिस्त्रीको काम नजान्ने होला त्यसमा चाहिँ मिस्त्री लगाउने, नत्र अरू हामी आफै गर्ने भन्ने हिसाबले लागिरहेका छौँ। यो चाहिँ सदस्यको योगदानमा आधारित कार्यक्रम भएको हुनाले यो नेपालकै सन्दर्भमा अलि नयाँ खालको हामीले गरेका छौँ भन्ने हाम्रो चाहिँ दाबी छ। 15वटा पालिकामा एक एकवटा बनाउने, एक पालिका एक
एक पालिका एक छानो।
नमुना हो यो चाहिँ।
यो नमुना, यो चाहिँ अब सफल भयो भने अरू राजनीतिक पार्टीले पनि यो सिक्लान्, हामीले पनि थप गर्नु पर्ला। एउटा चाहिँ छलफल, एउटा सरकारलाई पनि ध्यान आकर्षण भयो, विपन्नहरूको आवास निर्माण कार्यक्रममा लाग्नु पर्ने रहेछ भन्ने हिसाबले।